निकै भयो, 6 महिना जस्तो भयो डल्ला।
दबाईले चुसिएपछि त केही छैन, ठिक भइहाल्छ।
जिती त।
खानु सक्छ सकेन भने चाहिँ आफै चिसो भएपछि चिसो जातको चाहिँ म जात चाल पाइहाल्छ। अब फर्किने टाइम भयो भने ऊ भागिहाल्छ, त्यतिबाट चालिहाल्छ।
आफै झर्छ? ए है।
ऊ गोलीमा फेरि छेक्दा छेक्दा उहीँ बाटो लगाइहाल्छ। उसको टाइम भएपछि।
टाइम भएपछि।
असरा बाटो लगाइहाल्छ।
है, असर।
अनि साउनमा चाहिँ माथि निस्किनुपर्छ हिमाल, त्यो बेला घाँस पल्ला आउँछ हो।
त्यही त, हिमाल घाँस त यता पनि पाउँछ भन्छु र नि म।
आउँछ। एक हप्ता चाहिँ पुगाउनु हुँदैन।
निकाल्नै पर्छ, निकाल्नु हुँदैन?
एक हप्ता राख्नुपर्छ जलाउनु।
यहाँ मेन हुँदैन।
त्यो
हेर्छ है।
त्यो बिचमा भाँचेर चाहिँ त्यो जम्दिन्छ कि। मसला लगाएर चाहिँ अडेर राख्नु।
ए। यो एकै खेप मात्रै लाउनु पर्ने भयो?
एक खेप दिनु पर्दैन ल, हेरौँ एक हप्तामा फेरि।
पर्दैन। एक हप्तामा।
एक हप्तामा ठिक भएन भने चाहिँ फेरि आउनु हो। त्यो खाने दबाई पनि लानु कि।
ए हजुर। ए हजुर।
कन्टिन्यू दिनमा 3 पल्ट खाइदिनु हो।
ए हजुर।
बिहान बेलुका 12 बजी।
अहिलेको लागि चाहिँ यति।
अहिलेको अब बेलुकाको चाहिँ।
ए, अहिले दबाई पनि दिनुहुन्छ?
अँ, दिनु, खाने दबाई बनाइरहेको छु, त्यो लगेर कन्टिन्यू खानुपर्छ, बिहान बेलुका बिहान बेलुका।
ए खाना खाएर होला?
बिहान चाहिँ खाना खाएर।
बेलुका चाहिँ?
बेलुका पर्दैन, त्यसो खाँदैन।
त्यसै खाना हुन्छ। फरक पर्दैन?
टाइममा त मजा मिठो खाने खुवाउनु अब।
हजुर। एक हप्ता होइन? ए। म बाइक कुदाउँछु कि।
अँ।
के चाहिँ कतिको चलाउनु?
होइन, अन्दाजले चलाउनु न।
चलाउँदा हुन्छ है?
हुन्छ।
ए, चलाउँदा चाहिँ के हुँदैन?
अन्दाजले चलाउनु, घामबाट मात्रै नपार्नु।
ए।
आफै कुदाउनु त?
हजुर, आफै। यो अन्त यो बुढी औँलाले मात्रै अलिकति माथिसम्म मात्रै चल्छ कि।